अभ्यास 13.3, पेज नम्बर 197। प्रश्न नम्बर 1 मा आसन्न कोण, परिपूरक कोण र शीर्षाभिमुख कोणको बारेमा जान्नुपर्ने हुन्छ। आसन्न कोण भनेको के हो भनेर थाहा पाउनु पर्यो, ठिक छ? के थाहा पाउने? आसन्न कोण। आसन्न कोणमा के भन्यो भने जस्तै एउटा रेखा छ, यसको यो रेखामा एउटा कुनै बिन्दु छ, यो एउटै शीर्ष बिन्दु भनेको यो बिन्दुमा यसरी अर्को पनि हामीले रेखा खिचेका छौँ र अरू पनि धेरै रेखाहरू छन् मान्नुहोस् एकछिनको लागि भने यो कोण र यो कोण जुन एउटै शीर्ष बिन्दु भएको र साझा भुजा भनेको यो भुजाको दायाँतिर र बायाँतिर पर्ने कोणहरूलाई हामी आसन्न कोण भन्छौँ। जस्तै यो कोण यो कोणको आसन्न कोण हो, यो कोण यो कोणको के हो? आसन्न कोण। अर्थात् यो ए बी सी डी यसको नाम छ भने एङ्गल ए बी सी पनि भन्न सक्नुहुन्छ यो कोणलाई, र यताबाट सुरु गर्दा सी बी ए पनि भन्न सक्नुहुन्छ। यो मैले यहाँबाट सुरु गरेँ ए बी सी यो कोण र एङ्गल ए बी डी यो कोण आसन्न कोण हुन्। त्यसै गरी अब ध्यान दिनु होला, मैले अर्को बनाएँ, ल यस्तो छ। अब यसको नाम ए दिउँ, यसको नाम बी, यसको नाम सी, यसको नाम डी, यसको नाम ई, यसको नाम एफ। अब यसमा ध्यान दिनुहोस् त, अब यो कोण 1 नम्बर लेखेको छु मैले, यो कोण अर्थात् यसलाई पढ्दाखेरि एङ्गल ए डी ई, यो डीलाई बिचमा पार्नुपर्छ, यो कुनालाई बिचमा पार्नुपर्छ, यताबाट भन्दा पनि हुन्छ यताबाट भन्दा पनि हुन्छ, तर डीलाई बिचमा पार्नु पर्यो। एङ्गल ए डी ई को आसन्न कोण यो 2 नम्बरको हो। एङ्गल ए डी, अब 2 नम्बर यता गयो बी, एङ्गल ए डी बी यो र यो आसन्न कोण भयो। त्यसै गरी यसलाई मैले 3 नम्बर लेखेँ। अब हेर्नुहोस् त, एङ्गल ए डी बी 2 नम्बरको कोण र एङ्गल बी डी सी 3 नम्बरको कोण आसन्न कोणहरू हुन्। त्यसै गरी हेर्नुहोस्, यसलाई मैले 4 नम्बर लेखेँ, यो 3 नम्बरको कोण एङ्गल बी डी सी र angle C D F, angle C D F के हो अरे? आसन्न कोण। अर्थात् 1 नम्बरको कोणको आसन्न कोण 2 नम्बरको कोण, अर्थात् 1 नम्बर र 2 नम्बर आसन्न कोणहरू, 2 नम्बरको कोण र 3 नम्बरको कोणमा 2 र 3 नम्बरका कोणहरू एक अर्काका आसन्न कोणहरू, त्यसै गरी 3 नम्बर र 4 नम्बरको कोणमा 3 नम्बर र 4 नम्बर एक अर्काका आसन्न कोणहरू हुन्। ठिक छ, आसन्न कोणको बारेमा बुझ्नुभयो? ल प्रश्न नम्बर 1 मा ध्यान दिनुहोला। दिएको चित्रमा एङ्गल एएक्ससँग तलका सम्बन्ध रहेका कोणहरू लेख्नुहोस् भनेछ। एङ्गल एएक्स सी सँग सम्बन्ध रहेका कोणहरू लेख्ने भनेको छ। क नम्बरमा दुईवटा आसन्न कोण, दुईवटा आसन्न कोण दुईवटा आसन्न कोण बन्यो। अब ध्यान दिनुहोस्, हामीलाई चित्र यस्तो दिएको छ। सी एक्स बी र ए यहाँनिर लेखेछ ए एक्स डी। अब यहाँनिर हेर्नुहोस् त, ए एक्स सी, ए एक्स सी यो कोणसँग आसन्न हुने दुईवटा कोणहरू लेख्नु पर्नेछ। कुरा बुझ्नुभयो? यो कोणसँग आसन्न हुने दुईवटा कोणहरू के के हुन् भनेर लेख्नु पर्यो। अब यसमा एन्सरमा एङ्गल ए एक्स सी का दुईवटा आसन्न कोणहरू, आसन्न कोणहरू, ध्यान दिनुहोस् है, एङ्गल ए एक्स सी को दुईवटा आसन्न कोण लेख्नु पर्नेछ। अब यहाँनिर हेर्नुहोस् त, यसलाई एउटै शीर्षबिन्दु भनेको यो शीर्षबिन्दु हो र साझा भुजाले छुट्याउने भन्नु पर्यो। साझा भुजा भनेको यतापट्टि हेऱ्यौँ भने, यसको यतापट्टि हेऱ्यौँ भने साझा भुजा भनेको यो भयो, यो सिएक्स। यसले यो साझा भुजाले यो कोण र यो कोणलाई छुट्याएको छ, त्यसकारण यसको आसन्न कोण भनेको यो हुने भयो। एउटा के के हुने भयो त भन्दा एङ्गल सी एक्स बी हुने भयो, एङ्गल C x B, C x B यतापट्टिको कोण यसलाई लियौँ हामीले। त्यसै गरी अब अर्को कोण कुन चाहिँ हो भनेर हेरौँ, ध्यान दिनु होला। अर्को कोण अब यो लिएपछि यसको यतातिर हेर्नुहोस् त, साझा भुजा यसले छुट्यायो र यसको आसन्न कोण यो पनि हुन्छ। त्यसकारण एङ्गल सी एक्स ए को आसन्न कोण ए एक्स डी पनि हुँदो रहेछ, एङ्गल ए एक्स डी पनि हुन्छ। अर्थात् यो एङ्गल ए एक्स सी को आसन्न कोण यो एङ्गल सी एक्स बी पनि हो र एङ्गल ए एक्स डी पनि हो, किनकि यसको यतापट्टिको पनि आसन्न हुन्छ, यसको यतापट्टिको पनि आसन्न कोण हुन्छ। ठिक छ। ख नम्बरमा दुईवटा परिपूरक कोण भन्यो, दुईवटा परिपूरक कोण, दुईवटा परिपूरक कोण लिने भनेर भन्यो। यो दुईवटा परिपूरक कोण हामीलाई निकाल्नु पर्नेछ। एएक्ससी को एङ्गल एएक्ससी को दुईवटा परिपूरक कोण निकाल्नु पर्नेछ। यसको लागि हामीले परिपूरक कोण भनेको के हो भनेर थाहा पाउनु पर्यो। जस्तै यदि दुईवटा कोणहरूको योगफल 180 डिग्री हुन्छ, दुईवटा कोणहरूलाई हामीले जोड्यौँ, दुईवटा कोणहरूलाई हामीले जोड्यौँ भने त्यसको मान कति हुन्छ? 180 डिग्री हुन्छ भने ती कोणहरूलाई एक अर्काको परिपूरक कोण भनिन्छ। ती कोणहरूलाई एक अर्काको के भन्ने? परिपूरक कोण भन्ने। जस्तै हेर्नुहोस् त, एउटा कुरा ध्यान दिनुहोस्, कहिले पनि नभुल्नु होला। यो सरल रेखा, यो रेखाको माथितिर 180 डिग्री हुन्छ र यो सरल रेखाको तलतिर 180 डिग्री हुन्छ। अर्थात् यो सरल रेखालाई लिएर हामीले यदि वृत्त बनाउने हो भने वृत्तको टोटल मान भनेको 360 डिग्री हुन्छ। ध्यान दिनुहोस्, यो सरल रेखाको माथि कति हुन्छ भने मैले 180 डिग्री र यो सरल रेखाको तलतिर कति हुन्छ? 180 डिग्री। ध्यान दिनुहोस्, अब यसलाई मान्नुहोस् हामीले कुनै एउटा पोइन्टबाट एउटा रेखा यसरी लग्यौँ भने यो कोण, यो कोण र यो कोण जोडेर 180 डिग्री हुन्छ, किनभने यो सरल रेखामाथि बनेका कोणहरू हुन्। यी दुईटा कोण आसन्न कोण पनि हुन्, यी दुईवटा कोण के हुन्? आसन्न कोण पनि हुन् र यो कोण र यो कोण जोड्यो भने 180 डिग्री हुन्छ। अर्थात् यसलाई नाम दिउँ ए O B C, angle AOB र एङ्गल AOC लाई हामीले जोड्यौँ भने 180 डिग्री हुन्छ भने यो एङ्गल AOB र एङ्गल AOC लाई एक अर्काका परिपूरक कोणहरू भनिन्छ। ठिक छ। अब यी कोणहरू किनभने सरल रेखाको योभन्दा माथिका जति पनि कोणहरू बन्छन् ती भनेका के हुन्? 180 डिग्रीका हुन्छन्। योभन्दा माथि कतिवटा कोण बन्यो भने एउटा कोण यी यस्ता यतापट्टि बन्यो एङ्गल AOB र यतापट्टि अर्को कोण बन्यो एङ्गल AOC, यी दुईटा जोड्यो भने 180 डिग्री हुन्छ। ठिक। त्यसकारण एङ्गल AOB र एङ्गल AOC लाई हामी परिपूरक कोणहरू भन्छौँ। अब अर्कोमा हेरौँ, एउटा सरल रेखा छ, यसभन्दा माथि बन्ने कोण 180, योभन्दा तल बन्ने कोण पनि 180 हो। यसलाई यसरी बाँडौँ। अब हामीसँग तीनवटा कोणहरू बन्यो, एउटा यो कोण, अर्को यो कोण र अर्को यो कोण, तीनटा कोणहरू बन्यो हैन। र यो कोणलाई हेर्ने हो भने 1 र 2 नम्बरको कोणमा हेर्ने हो भने 1 र 2 आसन्न कोण हुन्, 2 र 3 मा हेर्ने हो भने 2 र 3 आसन्न कोण हुन्, तर 1 र 3 आसन्न कोण होइन। किनभने आसन्न कोण हुनको लागि त्यसलाई एउटा साझा भुजाले छुट्याउनु पर्छ। साझा भुजाले के गर्नुपर्छ? छुट्याउनु पर्छ। ठिक छ। र यो तीनवटै कोणहरूलाई हामीले जोड्यौँ, 1 नम्बरको कोण, 2 नम्बरको कोण र 3 नम्बरको कोण जोड्यौँ भने यो कोणको मान के हुन्छ? 180 डिग्री हुन्छ। किनभने यो रेखाभन्दा माथि बनेका कोणहरू भनेको 1 नम्बर, 2 नम्बर र 3 नम्बरका हुन्, यिनीहरूलाई जोडेमा 180 डिग्री हुन्छ। कुरा बुझ्नुभयो? त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के हो भने दुईवटा कोणहरूको योगफल यदि 180 डिग्री छ, दुईवटा कोणहरूको योगफल कति? 180 डिग्री छ भने ती दुईवटा कोणहरूलाई हामी के भन्छौँ? परिपूरक कोणहरू भन्छौँ। ठिक। अब हामीलाई निकाल्नु पर्ने दुईवटा परिपूरक कोण हो, कोसँग अन्तर सम्बन्धित रहेर भन्दा एङ्गल AXC सँग अन्तर सम्बन्धित रहेर भनेर भनेको छ। त्यसकारण एन्सरमा एङ्गल AXC, angle AXC का दुईवटा परिपूरक कोणहरू के के हुन् भनेर हेर्नु पर्यो। AXC भनेको कुन चाहिँ हो भनेर हेरौँ। AXC भनेको यो कोण हो, ठिक छ। AXC भनेको यो कोण। अब योसँग भएको परिपूरक कोण दुईटा पत्ता लगाउने भनेको छ हामीलाई, त्यसकारण हेर्नुहोस् त। र अब यो सरल रेखाको माथिपट्टि बनेका कोण भनेको यो कोण र यो कोण हो, 1 नम्बरको कोण र 2 नम्बरको कोण हो। यो 1 नम्बर र 2 नम्बरको कोण जोड्यो भने के हुन्छ? 180 डिग्री हुन्छ। त्यसकारण यो एङ्गल AXC सँग को परिपूरक कोण कुन रहेछ त भन्दा CXB रहेछ। एउटा कोण दुईवटा कोणहरूमध्ये एउटा कोण के हो? मध्ये एउटा कोण एङ्गल CXB हो, CXB र अर्को कोण हेर्नुहोस् त। अब यसलाई यो कोणलाई यसले छुट्याएकोलाई यतापट्टि हेऱ्यौँ। अब यो कोण र यो कोणलाई यो रेखाले छुट्याएको छ कि छैन? यो रेखाले छुट्याएको छ भने एकको यतापट्टि यो रेखाको यतापट्टि बन्ने कोण भनेको 180 हुन्छ भने यसलाई र यसलाई जोड्यो भने कति हुन्छ? 180 हुन्छ। भने हो यो कोण, यो 3 नम्बरको कोण, यो एकको परिपूरक 3 नम्बरको कोण पनि हुन्छ, अर्थात् angle AXD, angle AXD हो। दुईवटा परिपूरक कोण, यो 1 नम्बरको कोणको हामीलाई 1 नम्बरको कोणको निकाल्न भनेको छ। यो कोणको परिपूरक कोण 2 नम्बरवाला कोण हो र 3 नम्बरवाला पनि हो। ठिक छ। अब प्रश्न नम्बर गमा हामीलाई एउटा शीर्षाभिमुख कोण निकाल्न भनेको छ। एउटा शीर्षाभिमुख कोण, यसको लागि हामीलाई शीर्षाभिमुख कोण भनेको थाहा पाउनु पर्यो। शीर्षाभिमुख कोण भनेको के रहेछ भने दुईवटा रेखाहरू एक आपसमा काटिएका छन्। मान्नुहोस् यो दुईटा रेखा एक आपसमा काटियो भने बनेका विपरीत कोणहरू, जस्तै यो 1 नम्बरको विपरीत कोण 2 नम्बरको हो र यो 3 नम्बरको विपरीत सम्मुख कोण चाहिँ 4 नम्बरको हो। 1 नम्बर यतातिर फर्क्यो भने 2 नम्बर उता फर्केको छ, 1 नम्बरतिर फर्केको छ। त्यसकारण 1 र 2, यो 1 नम्बरको र यो 2 नम्बरको कोण चाहिँ शीर्षाभिमुख कोण हो। त्यसै गरी यो 3 नम्बरको कोण चाहिँ 4 नम्बरतिर फर्केको छ भने 4 नम्बरको कोण चाहिँ 3 नम्बरतिर फर्केको छ। त्यस कारणले गर्दा यो 3 नम्बरको कोण र 4 नम्बरको कोण शीर्षाभिमुख कोण हो। यसलाई परिभाषित गर्दाखेरि हामी के भन्छौँ भने दुईवटा सिधा रेखाहरू एक आपसमा काटिँदा विपरीत दिशातिर बनेका कोणहरूलाई शीर्षाभिमुख कोण भन्छौँ। जस्तै अब यसलाई नाम दिउँ, मान्नुहोस् यो ए हो, यो बी हो, यो सी हो, यो डी हो भने अब यो जुन काटिएको ठाउँ छ यो काटिएको ठाउँको नाम ओ हो भने एङ्गल एओडी को शीर्षाभिमुख कोण यो 4 नम्बरको वाला भन्नु पर्यो, एङ्गल COB र एङ्गल AOC को अर्थात् 1 नम्बरवाला कोणको शीर्षाभिमुख कोण 2 नम्बरवाला अर्थात् DOB हो। त्यसै गरी हामीले यहाँ पत्ता लगाउनु पर्ने के छ भने एउटा शीर्षाभिमुख कोण पत्ता लगाउनु पर्ने छ, कसको भने एङ्गल AXC को। त्यसकारण हामी यहाँ लेख्छौँ एङ्गल AXC को शीर्षाभिमुख कोण, शीर्षाभिमुख कोण, शीर्षाभिमुख कोण कुन चाहिँ हो? एङ्गल AXC को भनेपछि एङ्गल AXC भनेको यो कोण हो। यो कोणको शीर्षाभिमुख भनेको यसको जस्ट विपरीततिर हेर्नु पर्यो हो। यो कोण चाहिँ के हुने भयो? यसको शीर्षाभिमुख कोण हुने भयो। एङ्गल AXC को शीर्षाभिमुख कोण एङ्गल BXD हो, एङ्गल BXD हो। त्यसै गरी थप अर्को कुरा हेर्नुहोस् त, यो एङ्गल CXB को शीर्षाभिमुख कोण एङ्गल AXD हो। यो एकको शीर्षाभिमुख कोण 1 हो, यो वाला 1 र 2 को यो 2 नम्बरवाला शीर्षाभिमुख कोण यो 2 हो। यो कोण यसको शीर्षाभिमुख र यो कोण यसको शीर्षाभिमुख हुन्छ। अब प्रश्न नम्बर 2 मा हामीलाई के भन्छ भने चित्रमा एङ्गल AOB बराबर 90 डिग्री छ भन्छ। AOB अनि चित्र हामीलाई दिएको छ। यदि यस्तो गरायो भने तपाईले ध्यान दिनुहोला, यो भनेको 90 डिग्री हो। यो आयत जस्तो बनायो भने यो भनेको के हो? 90 डिग्री हो।
यहाँ नाम ए लेखेको छ, यहाँ ओ, यहाँ बी र यहाँ सी। हामीलाई क नम्बरमा भनेको छ एंगल एओसी को आसन्न कोण लेख्नुहोस् भनेको छ। एंगल एओसी को आसन्न कोण लेख्ने। आसन्न कोणको बारेमा हामीले चर्चा गरिसकेका छौँ, त्यस कारणले गर्दा यहाँ हेर्नुहोस् त, हामीसँग दुईटा कोणहरू छन् भने यो साझा भुजा ओसीले यो कोणलाई, यो दुईटा कोणहरूलाई छुट्याएको छ भने एंगल एओसी को आसन्न कोण यो कोण हो, एंगल COB हो। अर्थात् एंगल हामीलाई दिएको चाहिँ एंगल एओसी, एओसी भनेको यो कोण र यसको आसन्न कोण भनेको यो यसलाई छुट्याउने साझा भुजाको उतापट्टिको कोण चाहिँ आसन्न कोण हो। यो एंगल COB यो दुई नम्बरको कोण आसन्न कोण हो। त्यसकारण एन्सरमा हामी लेख्छौँ एंगल एओसी को आसन्न कोण एंगल एओसी भनेको यो कोणको आसन्न कोण यो हो, एंगल COB हो, एंगल COB हो। प्रश्न नम्बर खमा एंगल BOC, angle BOC को सम्पूरक कोण लेख्ने भनेको छ। अब यसको लागि हामीले सम्पूरक कोण भनेको के हो भनेर थाहा पाउनु पर्यो। सम्पूरक कोण भनेको यदि दुईवटा कोणहरूको योगफल 90 डिग्री हुन्छ, दुईटा कोणहरूलाई जोड्यौँ भने कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ भने ती कोणहरूलाई एक अर्काको सम्पूरक कोण भनिन्छ। जस्तै मान्नुस् यो कोण 90 डिग्रीको छ, यो कोण 90 डिग्रीको छ भने यसलाई हामीले अर्को एउटा भुजाले दुई भागमा बाँड्यौँ। यसरी अब दुई भागमा बाँड्यौँ भने यो कोण र यो कोण, जुन यो कोण बनेको छ, यो कोण यो कोण जोडेर 90 डिग्री हुन्छ, किनकि यो ठुलो कोणको मान 90 डिग्री छ र यी दुईवटा कोणहरू जोड्यौँ भने 90 डिग्री हुन्छ भने यी दुईवटा कोणहरूलाई एक अर्काका सम्पूरक कोणहरू भनिन्छ। अब ध्यान दिनुहोला, AOBC मा यहाँनिर एंगल BOC को सम्पूरक कोण एंगल AOB हो भने एंगल AOB को सम्पूरक कोण एंगल BOC हो। अब त्यसो भए प्रश्नतिर हेरौँ। हामीलाई एंगल BOC को सम्पूरक कोण निकाल्न भनेको छ। यो एंगल BOC को सम्पूरक कोण अब यो हो, किनकि यो र यो जोड्यो भने 90 डिग्री हुन्छ। त्यसकारण हामी एन्सरमा लेख्छौँ एंगल BOC को सम्पूरक कोण एंगल COA हो, एंगल COA हो। त्यसै गरी तपाईलाई यदि एङ्गल एओसी को सम्पूरक कोण कुन हो भनेर सोधेपछि एङ्गल एओसी को सम्पूरक कोण एङ्गल सिओबी हुन्छ, किनकि यो दुईटा जोडेर 90 डिग्री हुन्छ। प्रश्न नम्बर 3 मा आउनुहोस्। दिएका कोणको सम्पूरक र परिपूरक कोणहरू लेख्ने भनेको छ। दिएका कोणहरूको सम्पूरक र परिपूरक कोणहरू लेख्ने भनेको छ। अब प्रश्न नम्बर क मा हामीलाई 15 डिग्री दिएको छ। अब 15 डिग्रीको सम्पूरक कोण कति र परिपूरक कोण कति भनेर पत्ता लगाउनु पर्यो। त्यसकारण 15 डिग्रीको सम्पूरक कोण भनेको यो 15 डिग्री र अर्को कोण जोडेर 90 डिग्री हुनुपर्छ। त्यसकारण अब 15 डिग्रीको सम्पूरक कोण निकाल्न 90बाट 15 घटाउँ। 90बाट कति घटाउने? 15। 90 माइनस 15 बराबर 90बाट 15 घटायो भने कति हुन्छ? 75 डिग्री। अर्थात् 15 डिग्रीको सम्पूरक कोण कति रहेछ? 75 डिग्री। त्यसै गरी 15 डिग्रीको परिपूरक कोण, परिपूरक भनेको कुनै दुईवटा कोणहरू जोडेर 180 हुनुपर्छ भने अब 15 डिग्रीमा अर्को कोण जोडेर कति हुनु पर्यो? 180। त्यसो भए यो 15 डिग्रीलाई 180 डिग्रीबाट घटाउने, 180 माइनस 15 डिग्री बराबर 165 डिग्री। प्रश्न नम्बर खमा हामीलाई 45 डिग्री दिएको छ। 45 डिग्रीको हामीलाई सम्पूरक कोण निकाल्नु पर्यो। 45 डिग्रीको सम्पूरक कोण निकाल्नको लागि सम्पूरक भनेको दुईटा कोण जोडेर 90 डिग्री हुनुपर्छ। त्यसकारण 90बाट 45 घटाउँ, 90 माइनस 45 बराबर 45 डिग्री। 45 डिग्रीको अर्को सम्पूरक कोण 45 डिग्री नै हुन्छ। फेरि हामीले निकाल्नु पर्नेछ 45 डिग्रीको परिपूरक कोण। परिपूरक भनेको दुईटा कोणलाई जोड्दा 180 हुनुपर्छ भने 180बाट 45 घटाउँ, 180 माइनस 45 डिग्री बराबर कति हुने भयो? 135 डिग्री हुने भयो। प्रश्न नम्बर गमा 78 डिग्री भनेको छ। 78 डिग्रीको सम्पूरक कोण निकाल्नु पर्यो। सम्पूरक भनेको दुईटा कोण जोडेर 90 डिग्री हुनुपर्छ। त्यसो भए 90बाट यो 78 घटाउँ, 90 माइनस 78, 90बाट 78 घटाउँदा 12 डिग्री हुन्छ।
त्यसै गरी अब परिपूरक कोण 78 डिग्रीको परिपूरक कोण निकाल्न पर्यो। 78 डिग्रीको परिपूरक कोण भनेको परिपूरक भनेको 180 डिग्री अर्थात् दुईटा कोण जोडेर 180 हुनु पर्यो भने अब यसलाई 180बाट 78 डिग्री घटाउँ। 180 माइनस 78 गर्दा 102 डिग्री हुने भयो। अर्थात् 78 डिग्रीको परिपूरक कोण 102 डिग्री हो भने 102 डिग्रीको परिपूरक कोण 78 डिग्री हो। 78 डिग्रीको सम्पूरक कोण 12 डिग्री हो भने 12 डिग्रीको सम्पूरक कोण 78 डिग्री हो। प्रश्न नम्बर घमा हामीलाई 87 डिग्री दिएको छ। 87 डिग्री, 87 डिग्रीको सम्पूरक कोण, 87 डिग्रीको सम्पूरक कोण निकाल्नको लागि सम्पूरक भनेको दुईटा कोण जोड्दा 90 डिग्री हुनुपर्छ भने 90बाट 87 डिग्री घटाउँ, घटाउँदा कति हुने भयो? 3 डिग्री हुने भयो। त्यसै गरी हामीलाई 87 डिग्रीको परिपूरक कोण निकाल्न भनेको छ। 87 डिग्री परिपूरक कोण भनेको दुईटा जोडेर 180 हुनुपर्छ। त्यसो भए यो 180बाट 87 डिग्री घटाउँ, 180 माइनस 87, 180बाट 87 घटाउँदा 93 डिग्री हुन्छ। अर्थात् 87 डिग्रीको परिपूरक कोण 93 डिग्री हो। त्यसै गरी 93 डिग्रीको परिपूरक कोण 87 डिग्री हो। 87 डिग्रीको सम्पूरक कोण 3 डिग्री हो र 3 डिग्रीको परिपूरक कोण 87 डिग्री हो। चारमा यक्स why र ए को मान निकाल्ने भनेको छ। यक्स why र ए को मान निकाल्ने। प्रश्न नम्बर कमा ए ओ सी दिएको छ र हामीलाई यस्तो बनाएको छ भने यो 90 डिग्री भन्न खोजेको हो। अब यो कोणको मान हामीलाई 2a degree दिएको छ र यो कोणको मान हामीलाई ए डिग्री दिएको छ। अब ध्यान दिनुहोला, यहाँनिर के छ भने यो 90 डिग्री छ, अर्थात् दुईटा कोण जोड्यो भने 90 डिग्री हुन्छ भनेको के भयो? यहाँ हामीलाई के देखाएको छ? 90 डिग्री देखाएको छ। त्यस कारणले दुईटा कोण जोडेर कति डिग्री हुनु पर्यो? 90 डिग्री। ठिक छ। ल अब ध्यान दिनुहोस्, चित्रमा हामीलाई दुईटा कोण छ, angle AOC, angle AOC plus angle COB, COB बराबर एङ्गल AOC र एङ्गल COB दुईटा जोड्यौँ भने कति डिग्री हुन्छ? कति डिग्री हुन्छ? 90 डिग्री। यसले यहाँ देखाएको छ। त्यसकारण किन हुन्छ भनेर पनि यहाँ लेख्नु पर्यो। सम्पूरक कोण भएकाले, सम्पूरक कोण भएकाले भनेर हामी लेख्छौँ। सम्पूरक कोण भएकोले यी दुईटा कोणहरूको योगफल कति भयो? 90 डिग्री भयो।
अब त्यसो भए एङ्गल एओसी भनेको कति दिएको छ? दुई ए डिग्री दिएको छ। प्लस एङ्गल सिओबी कति दिएको छ? ए दिएको छ। बराबर कति भयो? 90 डिग्री। अब दुई एमा ए जोड्दा, दुई एमा एक ए जोड्दा कति भयो? तिन ए बराबर 90। हामीले मान ए को निकाल्ने हो, त्यसका ए बराबर 90लाई यो 3ले भाग गर्न आउँछ, 90 अपन 3 भयो। अब 90लाई 3ले भाग गर्दा कति डिग्री हुन्छ? 90लाई 3ले भाग गर्दा 30 डिग्री हुन्छ। हामीलाई ए को मान यसमा निकाल्नु पर्ने थियो, हामीले ए को मान निकाल्यौँ।